Morning, today is our second day. अब आज हामी विदुर नुवाकोटमा छौँ। हिजो साततल्ले दरबार नुवाकोटको गइयो, तर साँझ परेको थियो, अलि धेरै क्लिपहरू हामीले खिच्न पाएनौँ। अनि अहिले मर्निङ छ, बिहान हुस्सु लागेको छ यहाँ विदुरमा, घाम पनि लागेको छ, एकदम पारिलो न्यानो घाम छ होइन। आजको एजेन्डा हाम्रो एकछिन जान्छौँ फेरि नुवाकोट दरबारतिर, अनि त्यहाँ यसो फुटेजहरू अझै लिन्छौँ। अनि त्यसपछि हामी आजको स्पेसल गोरु जुधाइ जात्रा छ तारुका, त्यहाँ पुग्छौँ। अनि त्यहाँको केही सर्टहरू लिन्छौँ, त्यहाँको सर्ट डकुमेन्ट्रीहरू बनाउँछौँ। अनि त्यसपछि फेरि अपडेट्सहरू गर्दै जाउँ। See you later. तपाईँ यतैको हो आमा?
किन यतैको किन र?
यो ठाउँबारे यसो बुझ्नलाई।
यो यहाँ सङ्गम चोक भन्छ यसलाई।
सङ्गम चोक।
आज अनि यो जुन गोरु जात्रा हुँदैछ नि,
कता? ए बेत्रावतीमा हुन्छ, अनि उहाँ तल पारुघाटमा हुन्छ।
मान्छे
सबभन्दा राम्रो चाहिँ बेत्रावतीमै हुन्छ।
टन्नै आउँछ मान्छे
मान्छे त यतैदेखि गाडीको व्यवस्था तलैदेखि हुन्छ।
तलैबाट।
छिर्न सर्न
बेत्रावती र अर्को तारुकामा पनि हुँदो रहेछ नि।
तारुका अनि उता के भन्छ नाम थानसिङमा।
जानुभएको छ तपाईँ पहिला?
त्यता त गएको, उता चाहिँ गएको।
धन्यवाद।
यता नजिक मोटरसाइकल पुग्त भयो, सजिलो हुन्छ त्यही पनि।
हस् त, धन्यवाद। दुइटै बाइकमा मोबिल हाल्ने कार्यक्रम सम्पन्न भएको हो।
ए एकदम सम्पन्न भइसक्यो। अब हामी चिया खानेतिर लाग्दैछौँ। बिहानको ब्रेकफास्ट नगरिकन बिहान हामी के अरे दरबार गएर आएको, अब चाहिँ चिया खाने बेला हुँदैछ, ब्रेकफास्ट गर्न जाने हो।
ल कति बज्यो अहिले?
ल जाउँ। ल हाम्रो अहिले समय अनुसार चाहिँ ठ्याक्कै ओहो 10:30 भइसकेको छ यार।
10:30 भइसकेको छ। अब बल्ल हामी यहाँ बुङताङ होटलमा यसो चिया अन्डा चना खाएर निस्किन्छौँ तारुकाको लागि। See you later. अहिले हामी विदुर नगरपालिकाको यो सङ्गम चोक भन्ने ठाउँमा रहेछ। अहिले हामी बुङताङ होटलमा छौँ। यहाँ अब ब्रेकफास्ट गर्न लागेको छौँ बिहानको। अघि भर्खर हामी हिजो साँझको फुटेजहरू राम्रो नभएर अलि अँध्यारो भएको हुनाले बिहान फेरि साततले दरबार गइयो हामी, नुवाकोट दरबार, अनि त्यहाँ गएर हल्का फुटेजहरू ल्याइयो। त्यस लगत्तै अब ब्रेकफास्टको कार्यक्रम छ, अनि त्यहाँबाट हामी 1-1.5 घन्टामा तारुका पुग्छौँ। अनि त्यहाँ आज गोरु जात्रा हेर्न लागेको छौँ। अनि कस्तो हुन्छ के हुन्छ केही थाहा छैन, फर्स्ट टाइम हो मेरो। सुन पहिला गइसकेको छु क्या होइन,
एकचोटि गएको थिएँ म।
मेरो त फर्स्ट टाइम हो, म गएको छैन। विजय पनि पहिला गएको छैन।
यहाँ नुवाकोटै फर्स्ट टाइम हो मेरो त, हो त्यही भएर नुवाकोटै फर्स्ट टाइम।
मेरो पनि नुवाकोट फर्स्ट टाइम।
तारुका झनै नयाँ ठाउँ हो त्यो त, एकदमै नयाँ
विजयजीले बाइक पनि राइड गरिरहनु भएको छ, कस्तो छ राइडको एक्सपिरियन्स, कस्तो भयो?
राइड। अलिक बाटो अलिक अप्ठ्यारो रहेछ होइन, तर पनि त्यस्तो साह्रै अप्ठ्यारो चाहिँ होइन, तर रमाइलो भयो। बाटो चाहिँ एकदमै वाइड रहेछ, तर अन्त जस्तो
मलाई चाहिँ धुलो धेरै भएको फिल भयो।
धुलो चाहिँ एकदमै म्याक्सिमम् धुलो चाहिँ, तर पनि बाटो चाहिँ वाइड छ, अन्त हेरी त्यो सजिलो छ बाटो यहाँ, त्यो कम्प्लिकेटेड बाटो छैन।
धुलो चाहिँ एकदमै
अनि के गोरु जात्रा फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो गोरु जात्रा नै फर्स्ट टाइम, र नुवाकोट नै फर्स्ट टाइम हो मेरो यसमा।
नुवाकोट नै फर्स्ट टाइम भयो, त्यसो भए एक्साइटेड हुनुहुन्छ त?
नुवाकोट नै फर्स्ट टाइम। एकदम एक्साइटेड, एकदम रमाइलो भइरहेको छ, एकदम नयाँ के भन्छ नि, एकदम एक्स्ट्रा खालको चाहिँ ऊ भइरहेको छ अहिले चाहिँ, त्यही भएर।
ओके।
ठिक छ। यही अब हामी देखाउनेछौँ के के कस्तो हामीले एक्सपिरियन्स त्यहाँ गर्छौँ भनेर, अभियसली त्यहाँ पुगेपछि। अनि अन the वेका कुराहरू पनि आउनेछन्। Keep on watching.
चना चाहिँ नखाए नि खाउँ खाउँ जस्तो रहेछ, एकदमै राम्रो खालको, एकदम मिठो नभए नि मिठो होला जस्तै रहेछ क्या, एकदम एट्र्याक्टिभ रहेछ होला जस्तो रहेछ एकदमै।
मिठो मिठो नभए नि मिठो होला जस्तो रहेछ।
मन नपर्नेलाई नै पर्छ जस्तो छ है।
सिधै होइन त?
ओहो, फेसभरि छ भने पुरै। भर्खर आइपुग्यो। यहाँ एकदम चहल पहल छ, हेर्न सकिन्छ, पुरै मेला लागेको छ, मान्छेहरू पनि धेरै जमघट भएको छ। त्यसै गरी यहाँ अब मन्त्रीजी आउने कुरा पनि भइरहेको छ। अनि धेरै चहल पहलको। दाइ नमस्कार।
नमस्कार सर।
दाइको शुभ नाम के पर्यो?
बाबुल तामाङ।
बाबुल तामाङ।
हजुर
दाइ यो हरूसँग भएको आज के जुध्न लागेको हो?
हजुर, जुदाउँ भनेर।
के नाम हो?
गोरुको पोले गोरु, पोले पोले पोले।
हजुर, कोले? पोले गोरु।
हजुर,
अनि यो पछिल्लो वर्ष पनि जुध्या थियो कि कस्तो?
यो चाहिँ जुधाएको थिएन, अर्को चाहिँ 8-9 वर्ष भयो जुधाएको, 8-9 वर्ष भयो।
ए, कतिवटा छ तपाईँसँग?
गोरु गोरु एक हल दुईवटा।
हजुर, दुईवटा छ।
हजुर,
अनि अर्को चाहिँ 8-9 वर्ष भयो, यो चाहिँ कति पहिलो पटक?
यो पहिलोपटक
कतिखेर जुध्नलाई यो तयार छ त अब?
यो अब 1 घन्टा लाग्छ होला।
1 घन्टामा? ए, अरू के यिनीहरूको खानपिनमा के ध्यान दिनुहुन्छ तपाईँहरूले?
हजुर, 1 घन्टा। खानपिनमा तपाईँको अन्डा चाहियो, तेल चाहियो, चामल चाहियो, पिठो चाहियो मकैको।
अरू अरूभन्दा विशेष खानेकुरा नै हुन्छ?
हजुर, विशेष यही हो।
जुधाउनको लागि नै भनेर विशेष खानेकुरा हो कि तपाईँको अर्को गोरुले 8 वर्षदेखि कस्तो गरिरहेछ नि?
जुधाउनको लागि त्यस्तै अब अरू गोरुहरू एक दुईपल्ट जित्यो होइन, कहिले हार्ने कहिले जित्ने यस्तै हुन्छ।
कस्तो लाग्छ तपाईँलाई यो महोत्सव चाहिँ?
महोत्सव खै राम्रै भनौँ, पहिला बाजेको पालादेखि नै गरिरहेछ यस्तो।
हजुर
पहिला पहिला पाटो पाटोमा अन्त अन्त जुधाउँथ्यो होइन, अहिले 10-12 वर्ष भयो यहाँ जुधाउनु लाग्यो।
हजुर।
त्यो बिचमा एक दुई ठाउँ एक दुई पालि ग्याप भए मात्रै, नत्र भएको छैन।
स्वयंसेवक मित्रहरू, तपाईँहरू महानुभावहरूलाई बाहिर लानका लागि सहयोग गर्नुहुनेछ र सम्पूर्ण महानुभावहरू तपाईँहरू बिचमा नबसिदिनु होला। तपाईँहरू बिचमा बसेको कारणले गर्दाखेरि कार्यक्रम अवलोकन गर्न एकदमै गोरुहरू भाग्ने क्रम जारी छ। सम्पूर्ण महानुभावहरू तपाईँहरू गोरुबाट एकदमै टाढा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरूलाई हुन सक्ने दुर्घटना तपाईँहरूले आकलन गर्नुहुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
2 वर्ष 2 साल भयो। यसलाई हामीले चाहिँ किसानलाई चाहिँ अब एउटा व्यवस्थितकरण गरेर किसानलाई गोरु बिमा प्रोत्साहित गर्ने हिसाबले चाहिँ हामीले उचित उपचारको व्यवस्था, घाउचोट भएमा त्यसको उपचारको व्यवस्था, विभिन्न उपसमितिबाट खानपानको व्यवस्था बन्देखबाट सारा कुराहरू, सडक बनाउने, पानी हाल्नेदेखि सारा कुरा व्यवस्थापन गर्दै गरेको छौँ।
भर्खर खानासाना खाइयो। हामी अहिले कहाँ छौँ? गल्छीबाट 1-2 किलोमिटर, 1 किलोमिटर जति ओह्रो छौँ। तारुकाबाट फर्कियो, गोरु जुधाइ पनि हेरियो, एकदम रमाइलो थियो। फर्किँदाखेरि धेरै धुलियाममा बाटो, एकदमै धुलो बाटो, जताततै धुलो भएको छ होइन। अब गएर फ्रेस हुनुपर्ने छ। यहाँबाट ब्याक टु काठमाडौँ अफिस गइन्छ। म अलिअलि बिरामी नै थिएँ, बिरामी नै हुँदा पनि अब हिँडियो यात्रामा, तर त्यति धेरै बिरामी चाहिँ भइएन। अब तपाईँहरूलाई आजको गोरु जुधाइको आजको कार्यक्रम देखाउन गइरहेका छौँ। अनि अलिअलि ड्रोन सटहरू पनि लिन पाइयो। अनि अरू अरू फोटोदेखि लिएर भिडियोदेखि लिएर धेरै क्लिप्सहरू छ, त्यो हेर्नु होला। ब्याक टु अफिस फेरि भेट्छु। See you in Kathmandu. हामी कलङ्कीमा छौँ। कलङ्कीको यो ओभरहेड ब्रिज, के अरे अन्डरपास भनौँ, अन्डरपासमा आइसक्यौँ। अब एकछिन अफिस जान्छौँ, ब्यागहरू सबै राख्छौँ, अनि त्यसपछि बाँकी यात्रा।
Finally we arrived है।
Finally.
Finally we arrived at the office. यात्राको लास्टमा।
अहिले आइपुग्यो।
चाँडो नै भयो आज।
मैले सोचेको भन्दा धेरै चाँडो आइपुग्यो है। म त राति 11-12 बज्छ होला जस्तो लागिरहेको। फाइनली आइपुग्यो। ट्रिप एकदम रमाइलो, अविस्मरणीय भयो। धुलो चाहिँ साह्रै खाइयो, यति धुलो त मनाङ जाँदा पनि खाइएको छैन।
स्थिति एकदम ठिक छ, रमाइलो भयो, तर टाइममा आइपुग्यो। हामी अफिस आइपुग्यौँ। ब्यागहरूको यस्तो स्थिति छ, पुरै धुलै धुलो यो एकदमै, तर एकदम एक्साइटेड यात्रा भयो है, रमाइलो चाहिँ एकदमै रमाइलो भयो। र त्यहाँको यो फर्स्ट टाइम जाँदाखेरि पनि एकदमै एट्र्याक्टिभ भयो क्या, त्यहाँ चाहिँ एकदम रमाइलो भयो। तर सोचेको भन्दा र यो स्थिति देख्दा चाहिँ एकदमै यो सबै यो साह्रै गाह्रो स्थिति छ। यो चाहिँ सबै अब के देखाउने भने अलिकति लाज लाग्छ जस्तो छ, यो चाहिँ गाह्रो भयो।